मेरो मन कति दुखेको छ त्यो मलाई मात्र थाहा छ। रुँदा रुँदै बोल्न नसक्दा कति गाह्रो भएको छ त्यो मलाई मात्र थाहा छ। अब गुमाइसक्यौ मलाई, तिमीले फेरि पाउँदैनौ। अनि म जान्छु नि, तिमी त्यहाँ कहिले आउन सक्दैनौ।
स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ विशेष गरेर गङ्गु छेत्रीको बारेमा हुनेवाला छ। किन भन्नुपर्दाखेरि साथीहरू, अहिले चाहिँ गङ्गु छेत्रीको चाहिँ हुन्छ नि काण्ड भनेर चाहिँ एकदमै भाइरल भएको छ र सामाजिक सञ्जालैभरि गङ्गु छेत्रीकै बारेमा चाहिँ मान्छेहरू भिडियो हालिरहेको छन्। र साथीहरू, यो भिडियो हालेर चाहिँ एकदमै हुन्छ नि गङ्गु छेत्रीको बदनाम मात्रै भइरहेको छ। र साथीहरू, यो गर्नु चाहिँ एकदमै गलत हो जस्तो लाग्छ। किन भन्नु यो गङ्गु छेत्रीको काण्ड भनेर चाहिँ एकदमै हुन्छ नि सामाजिक सञ्जालैभरि चाहिँ एकदमै हुन्छ नि तहल्का मचिरहेको छ। र साथीहरू, यति मात्रै नभएर हरेक मान्छेहरू चाहिँ गङ्गु छेत्रीको काण्ड यस्तो भयो, उस्तो भयो, उसको अङ्ग यस्तो रहेछ भनेर चाहिँ एकदमै कुरा मात्रै काटिरहेका छन्। र साथीहरू, यो गर्नुभन्दा पनि साथीहरू गङ्गु छेत्रीको काण्डबाट चाहिँ हामीले केही न केही कुरा चाहिँ सिक्नुपर्ने हुन्छ। किन भन्नुपर्दाखेरि साथीहरू, अहिलेको जमानामा चाहिँ हुन्छ नि हरेक मान्छेहरू चाहिँ लभ रिलेसनमा परेको हुन्छन्, कसैको बोयफ्रेन्ड हुन्छ भने कसैको गर्लफ्रेन्ड हुन्छ। र साथीहरू, हरेक हुन्छ नि नेपाली दिदीबहिनीहरू चाहिँ यदि लभमा हुनुहुन्छ भने चाहिँ योबाट चाहिँ तपाईँहरू केही कुरा सिक्नुपर्ने हुन्छ। र साथीहरू, यो गङ्गु छेत्रीको काण्डबाट चाहिँ तपाईँहरूले चाहिँ हुन्छ नि केही न केही नलेज चाहिँ लिनुपर्ने हुन्छ। किन भन्नुपर्दाखेरि साथीहरू हुन्छ नि योबाट चाहिँ तपाईँहरू केही न केही कुरा चाहिँ सिक्नुपर्ने हुन्छ। किन भन्नुपर्दाखेरि साथीहरू, आजकलको जमानामा चाहिँ हरेक मान्छेहरू चाहिँ हुन्छ नि लभ रिलेसनमा परेको हुन्छ र लभमा पर्दाखेरि चाहिँ हुन्छ नि गर्लफ्रेन्डले चाहिँ बोयफ्रेन्डको विश्वास जित्नको लागि चाहिँ हुन्छ नि आफ्नो प्राइभेट अङ्गहरू देखाउने गर्दछन्। र साथीहरू, यो देखाउनबाट चाहिँ तपाईँहरू चाहिँ सचेत रहनुहोला। किन भन्नुपर्दाखेरि के त साथीहरू, अहिलेको जमानामा होइन ब्रेकअप भइदियो भने चाहिँ हुन्छ नि त्यो बोयफ्रेन्डले चाहिँ रिभेन्ज लिनको लागि चाहिँ हुन्छ नि तपाईँहरूको त्यो भिडियोलाई चाहिँ रेकर्ड गरेर चाहिँ पब्लिक गरिदिन सक्छ। र साथीहरू, यदि यो भिडियो यसरी लिक भइदियो भने चाहिँ हुन्छ नि तपाईँहरूले चाहिँ एकदमै हुन्छ नि मर्नुपर्ने अवस्था आउँछ, तपाईँहरू सुसाइड गर्नुपर्ने हुन्छ। र साथीहरू, यति मात्रै नभएर ठुलो तपाईँहरू चाहिँ हुन्छ नि डिप्रेसनको शिकार बन्नुपर्ने हुन्छ। र साथीहरू हुन्छ नि तपाईँहरू समाजमा चाहिँ हुन्छ नि मुख देखाउन पनि लायक नहुने अवस्था आउँछ। र साथीहरू, र यस्तो चाहिँ नगर्नु होला। र साथीहरू, तपाईँहरूले चाहिँ हुन्छ नि यदि लभमा पर्दै हुनुहुन्छ भने आफ्नो प्राइभेट अङ्गहरू नदेखाइदिनु होला। र साथीहरू हुन्छ नि आफू चाहिँ एकदमै सजग हुनु होला। र साथीहरू, यति भन्दा भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्छु र फेरि आगामी दिनमा एउटा सन्देशमूलक भिडियो लिएर आउने नै छु। यदि भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दा भन्दै आजको भिडियोलाई यहीँ एन्ड गर्छु। जय नेपाल।